In progress.
ल, हामी अहिले सिम्याटमा एचसिएफ एलसिएम हामी पढ्दैछौँ। अनि लास्ट क्लासमा हामीले एउटा यो क्वेसन गरेका थियौँ जुन यो फर्मुलामा आधारित थियो है। एचसिएफ जस्तै हामीले फ्र्याक्सनमा नम्बर्सहरू दियो भने यसमा चाहिँ हाम्रो एचसिएफ निकाल्न पऱ्यो भने के हुन्छ भन्दा HCF of numerator upon LCM of denominator, HCF of माथिको अपन एलसिएम अफ तलको, न्युमिनेटर भनेको माथिको, डिनोमिनेटर भनेको तलको है। अनि एलसिएम निकाल्न पर्यो, त्यो सङ्ख्याहरूको एलसिएम निकाल्न पर्यो भने that will be LCM of numerator upon HCF of denominator. ल, एउटा यो क्वेसन हामीले गरेका थियौँ है। अब यसपछि अगाडि बढौँ। ल, क्वेसन नम्बर कति भयो भन्दा क्वेसन नम्बर 3 भएको थियो। ल, क्वेसन नम्बर 4 हेर्नुहोस् त सबैजनाले। ल, question number 4, next question try गर्नुहोस्। ल, question number 4, find the HCF and LCM of, ल यो ट्राई गर्नु होला है। ल, find the HCF and LCM of 0.36, 1.05 and 2.1। ल, 2.1। Option number A 0.30, 0.21। Option number B 0.03, 12.6। Option number C 2.1, 6.30 or option number D 2.1, 3.1। र यो क्वेसन ट्राई गर्नुहोस् त ल सबैजनाले। Find the HCF and LCM of 0.36, 1.05 and 2.1। ल, अब यस्तो हामीलाई डेसिमलमा दिएको छ। ल, अब यस्तो हामीले डेसिमलमा हामीलाई यदि दियो भने अब यसलाई हामीले कसरी गर्ने त? डेसिमलमा दियो भने हामीलाई तिनवटा नम्बर दिएको छ, एउटा 0.36 दिएको छ, एउटा 1.05 दिएको छ, अनि एउटा 2.1 दिएको छ। 0.36, 1.05 र 2.1। ल, अब यस्तो पोइन्ट पोइन्ट दियो भने हामीलाई फ्याक्टर निकाल्न गाह्रो हुन्छ नि त हैन, हामीलाई फ्याक्टर निकाल्न गाह्रो हुन्छ। सो यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरिमा यसलाई हामीले सहज बनाउनलाई इन्टु 10 इन्टु 100 त्यस्तो गर्न मिल्छ है। ल, मैले यसलाई इन्टु 100 गरिदिउँ न। जस्तै मानौ यो इन्टु 100 गरेँ भने 0.36 इन्टु 100 भनेको कति हुन्छ भन्दा 36 हुन्छ है, 36 हुन्छ। अनि 1.05 इन्टु 100 गऱ्यो भने कति हुन्छ? यो चाहिँ 1.05 इन्टु 100 गर्दाखेरि 105 हुन्छ है। अनि 2.1 इन्टु 100 गऱ्यो भने कति आउँछ? ल, this will be 210। अब त सजिलो भयो नि त, 36, 105 र 210 इन्टु 100 गर्दाखेरि यति आयो कि। अब यति आएपछि हामीले चाहिँ यो 36, 105 र 210 यसको एचसिएफ निकाल्न पऱ्यो, एलसिएम निकाल्नु पऱ्यो। ल, पहिला यसको हामीले एलसिएम चाहिँ निकालौँ न। ल, पहिला एलसिएम निकालौँ, एलसिएममै मिल्यो भने पनि त राइट अप्सन चिन्न सकिहाल्छौँ हैन। सो एलसिएम निकाल्दाखेरि के गर्ने भन्दाखेरिमा यहाँ के छ हेर त, 36, 105, 210 यसरी गरेर एलसिएम निकालिन्थ्यो हैन। सो 2 18 ज 36 अनि 2 5 ज, यो 105लाई खाँदैन, 105 भयो।
अनि 2 1 जा 2, 0, 2 5 जा 10, ठिक छ। यस्तो भयो। अब यसलाई फेरि हामीले 2ले भाग गर्न सकिन्छ। सो 2 9 जा 18 अनि 105, 105लाई खाएन हैन। ल यति गरेपछि फेरि अब 3ले हेरौँ। जस्तै 3 3 जा 9 हुन्छ अनि 3 3 जा 9, 3 5 जा 15 भनेपछि 35 35 भयो। फेरि 3 1 जा अनि 35 35, यस्तै गरी एलसिएम निकाल्दै जानुहोस् हैन। सो 3 1 जा, थ्रीले खाँदैन, अब 5ले है। सो 5 1 5 7 जा 5 7 जा, ल यसो गर्दाखेरि अब 7 यहाँ 1 यहाँ 1 यहाँ 1। अब यो भयो भने हाम्रो यसको एलसिएम कति हुन्छ भन्दा LCM will be equal to 2 into 2 into 3 into 3 into 5 into 7 हैन। सो यो गर्दाखेरि कति आउँछ हेर त, 2 2 जा 4 हैन, 4 into 9 into 7 5 जा 35। ल यसो गर्दा 9 4 जा 36, 36 इन्टु 35। ल 36 इन्टु 35 कति हुन्छ? 36 इन्टु 35। ल 5 6 जा 30, 0 क्यारी ओभर 3, 5 जा 15, 3 18, अनि फेरि 3 6 जा 18, 8 क्यारी ओभर 1, 3 3 जा 9 1 10, ल 0 8 8 16, 6 क्यारी ओभर 1, 1 1 2 अनि 1, कति आयो भन्दा 1260 आयो। तर यो 1260 भनेको त के को एलसिएम हो त भन्दाखेरिमा 36, 105, 210 को यो तिनवटा नम्बरको एलसिएम हो र यो तिनवटा नम्बर चाहिँ मल्टिप्लाई बाई 10 गरेर आएको। भनेपछि हामीले यसलाई के गर्नु पर्यो भन्दा डिभाइड बाई 100 गर्नु पर्यो कि। यो गर्दाखेरि कति आउँछ भन्दा 12.6। फाइनल आन्सरलाई 100ले डिभाइड त गर्नु पर्यो नि त, किनकि हामीले पहिला मल्टिप्लाई बाई 10 गरेका थियौँ। सो फाइनल आन्सर डिभाइड 10 भन्दा 12.6 आउँछ भने 12.6 एलसिएम कहाँ छ? 12.6 एलसिएम त अप्सन नम्बर बीमा छ, अन्त छैन। So option B will be the correct option. कुरा बुझ्नुभयो सबैले? हो, 12.6 त अप्सन बीमा छ। So option B is the correct option. ल यो सबैले बुझ्नुभयो 4 नम्बर। ल क्वेसन नम्बर 5 मा जाउँ। बुझ्नु भएको छैन भने भन्नुहोस् है। ल two numbers are in the ratio of 3:4, 3:4. Okay, there if their LCM is, if their LCM is 13, find the numbers. ल find the numbers. Option number A 195 comma 143. ल option number B 185 comma 145. Option number C 165 comma 175 or option number D 68 comma 75. ल 68 comma 75. एकछिन है, यो थोरै गडबड भएछ क्वेसनमा। ल two numbers are in the ratio, यहाँ रेसियो चाहिँ 15:11 दिएछ है। ल 15:11। If their two numbers are in the ratio 11, if their number HCF is, if their HCF दिएर रहेछ हामीलाई। ल if their HCF is 13, find the numbers. Two numbers are in the ratio of 15:11. If their HCF is 13, find the numbers भनेको छ है।
ल एचसीएफ 13 छ भने नम्बर्स पत्ता लगाउनुहोस्। ल दुईटा नम्बरको रेसियो दिएको छ अनि हामीलाई एचसीएफ दिएको छ 13। So here you have to find the numbers. Try गर्नुहोस् त कति आउँछ होला। हामीलाई नम्बरको रेसियो दिएको छ 15:11 अनि एचसीएफ हामीलाई 13 दिएको छ के। यसमा हामीले के गर्न सकियो भन्दा नम्बरको रेसियो दिएछ भने let the numbers be 15x and 11x. Let the numbers be 15x and 11x. ल भनेपछि 15x भनेको त 15 इन्टु x हो अनि 11x भनेको त 11 इन्टु x हो हैन। भनेपछि यहाँबाट हाम्रो एचसीएफ कति हुन्छ ल हेर त। ल यहाँबाट हाम्रो एचसीएफ त x भयो नि त हैन, एचसीएफ x। तर हामीलाई क्वेसनमा एचसीएफ 13 भनेको छ कि, भनेपछि हाम्रो चाहिँ x equal to 13 हुने भयो, 13 इक्वल टु x, HCF 13 भनेको छ नि त। यो हो भने x equal to 13 भयो। अब x 13 हुन्छ भने देयरफोर टु नम्बर्स are, ल हेर त के हुने भयो, टु नम्बर्स are एउटा 15x, यो भनेको 15 इन्टु 13, ल कति आउँछ 195। अनि अर्को चाहिँ 11x भनेपछि 11 इन्टु 13, यो कति आउँछ 143। So option A will be the correct option. अब यसमा हामीले एउटा माइन्ड ट्रिक के बनाउन सकिन्छ भन्दा यदि हामीलाई नम्बरको रेसियो दिएछ र एचसीएफ दिएको छ भने हामीले सिधै यो 13ले मल्टिप्लाई गऱ्यो भने नम्बर्स आउँदो रहेछ। 13 इन्टु 15 गर्दा पहिलो नम्बर, 13 इन्टु 11 गर्दा दोस्रो नम्बर आउँदो रहेछ। कुरा बुझ्नुभयो सबैले यो? अरे यो कुरा बुझ्नुभयो कि नै? सिधै गर्ने के, पहिलो नम्बर निकाल्न पर्यो भने एचसीएफ इन्टु 15, दोस्रो नम्बर निकाल्न भने एचसीएफ इन्टु 11, त्यही त छ यहाँ पनि। यसरी हामीले ट्रिक्स क्रिएट गर्न सकिन्छ है। ल क्वेसन नम्बर 6 ट्राई गर्नुहोस् सबैले। यसमा कसैलाई केही डाउट छ 5 नम्बरमा? छैन है। ल क्वेसन नम्बर 6 मा जाउँ। ल डाउट छ भने सोध्नु होला। Two numbers are in the ratio of two numbers are in the ratio of 3:4. Their LCM is 84. ल their LCM is 84. Find the numbers. ल find the numbers. Option number A 31, 28. Option number B 21, 38. Option number C 41, 38 or option number D 28, 51. ल यो ट्राई गर्नुहोस् त। ल दुईटा नम्बरको रेसियो दिएछ 3:4।
अनि हामीलाई एलसिएम दिएको छ 84। ल यो ट्राई गर्नुहोस् सबैले। ओके ईशान त्यस्तो आउँछ, ल त्यस्तो आउँछ त। ल हेरौँ त ल सोलुसनमा। ओके सृजा हेरौँ है। ल हामीलाई नम्बरको रेसियो दिएको छ 3:4। सो के गरौँ भन्दा let the two numbers be, ल let the two numbers be, ल a equal to 3x अनि b equal to 4x। ल let the two numbers be a equal to 3x and b equal to 4x, ठिक छ। ल अब यो हो भने यसमा हाम्रो एचसीएफ कति हुन्छ गरे, एचसीएफ यक्स हुन्छ, अघि माथि बताएको छु हैन, एचसीएफ यक्स हुन्छ। अनि एलसिएम कति हुन्छ, एलसिएम त क्वेसनमै दिएको छ 84 हैन। यो भयो। अब हिजो पढेको रिलेसन हामीले युज गरिदिउँ। We know that, ल हेर्नुहोस् त, A into B is equal to HCF into LCM, A into B equal to HCF into LCM। ल ए भनेको 3x into B भनेको 4x, 28 होला है। अप्सन नम्बर बी चाहिँ यो पक्कै पनि 28 हुनपर्छ, त्यही होला। ल 3x into 4x is equal to HCF भनेको x into LCM भनेको 84, भनेपछि यो एउटा x त काटियो। अब यो 3 4 12x equal to 84 लेख्न पाइयो भने x equal to 84 by 12। So यहाँबाट हाम्रो x equal to कति आउँछ, x equal to 7 आयो। अब x equal to 7 आयो भने therefore a equal to 3x, so यो भनेको 3 into 7 21, ठिक छ। अनि b equal to 4x, so यो भनेको 4 into 7, so 7 4 28। Option number B रहेछ है, option number B, option number B रहेछ। A into B equal to HCF into LCM गर्न पर्यो। एकचोटि हेर्नुहोस्, यसमा कसैलाई केही डाउट छ भने प्लिज सोधिहाल्नु होला। ल ठिक छ, नबुझेको कुरा सोध्न पर्यो। ल क्वेसन नम्बर 7, ल यो ट्राई गर्नुहोस् त। ल find the largest number, ल find the largest number which divides, ल which divides 62, 132, 237 to leave the same remainder, to leave the same remainder, to leave the same remainder in each case, ल in each case. ल, option number A 45, option number B 35, option number C 25 or option number D 15। ल, ट्राई गर्नुहोस् त्यो क्वेसन कसले मिलाउनुहुन्छ। ल, कति हुन्छ होला? ल, क्वेसनले के भनेको छ एकचोटि हेर्नुहोस् त। Find the largest number which divides 62, 132 and 237 to leave the same remainder in each case. एउटा यस्तो ठुलो नम्बर पत्ता लगाउनुहोस् जसले चाहिँ यो दिएको नम्बरहरूलाई डिभाइड गर्दाखेरि रिमाइन्डर सेम आउनु पर्यो। र रिमाइन्डर सेम आउनको लागि चाहिँ त्यो लार्जेस्ट नम्बर कति हो जसले यो नम्बरहरू डिभाइड गर्नु पर्ला? What will be that largest number? र रिमाइन्डर सेम फाल्नु पर्यो। रिमाइन्डर सेम फाल्नुको लागि चाहिँ त्यो लार्जेस्ट नम्बर कति हुन पर्यो त? लेसको केसमा हामीले के गर्ने भन्दा पहिला त दिएको नम्बरको डिफरेन्स निकाल्ने। त्यो डिफरेन्सको हामीले चाहिँ के निकाल्न पर्यो भन्दा एचसिएफ निकाल्न पर्यो है। डिफरेन्स पनि हामीले कसरी निकाल्ने भन्दा जस्तै यो दुइटाको डिफरेन्स कति हुन्छ ल हेर त, 132 माइनस 62, यो गर्दाखेरि कति आयो? 70 आउँछ होइन। अर्को फेरि 237 माइनस 62, 237 माइनस 62, ल यो गर्दाखेरि कति आउँछ? 175। अर्को फेरि 237 माइनस 132, 237 माइनस 132, ल यो गर्दाखेरि कति आउँछ? 105। अब यो तिनवटाको चाहिँ हामीले के गर्नु पर्यो? एचसिएफ निकाल्न पर्यो है। अब एचसिएफ निकाल्न के गर्ने? फ्याक्टराइज गर्ने। 70को फ्याक्टर के हुन्छ ल हेर त, 70को फ्याक्टर 70, 2 35 ज 5 7 ज 7 1 ज, सो यो भनेको 2 इन्टु 5 इन्टु 7 भयो होइन। अनि 175को, ल 175को फ्याक्टर्स के हुन्छ निकाल्नुहोस् त। 175को फ्याक्टर्स र that will be 5बाटै गरौँ होइन, 5 3 ज 15, 5 5 ज 25, 5 7 ज 7 1 ज, भनेपछि यो कति हुन्छ? 5 इन्टु 5 इन्टु 7। अनि 105को यसै गरी 105को पनि निकाल्नुहोस्। 105को लागि 5 2 ज 5 1 ज अनि 3 7 ज, सो 5 3 7 हुँदो रहेछ, 5 इन्टु 3 इन्टु 7। भनेपछि यसको एचसिएफ कति हुन्छ भन्दा HCF will be equal to तिनटैमा 5 5 5 आयो अनि 7 7 7 आयो, भनेपछि यो कति हुन्छ भन्दा 5 into 7 that will be equal to 35, option number B 35।
सेम रिमाइन्डर आउनको लागि चाहिँ हामीले लार्जेस्ट नम्बर डिभिजिबल हुने लार्जेस्ट नम्बर जुन निकाल्नु छ त्यसको लागि हामीले एचसिएफ निकाल्नु पर्यो। डिफ्रेन्स निकाल्ने पहिला, अनि डिफ्रेन्सबाट हामीले के निकाल्नु पर्छ, एचसिएफ निकाल्नु पर्छ है। ल तपाईँहरूले भेरिफाई पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले दिएको नम्बर के छ, ल हेर्नुहोस् है त, भेरिफिकेसन हेर्नुहोस् त। ल भेरिफिकेसन जस्तै हामीलाई चाहिँ यो 62 छ भने यसलाई हामीले डिभाइड बाई 35 गरौँ है। अनि यो गर्दाखेरि यहाँ चाहिँ कति आउँछ, 35 1 जा 35, अनि रिमाइन्डर कति आउँछ, 27 आउँछ होला है। रिमाइन्डर सेम आउनु पर्यो। अर्को छ फेरि 132, यसलाई पनि डिभाइड बाई 35 गर त कति आउँछ, 35 दुनी 70 तिहाँ होइन 3 छ। यो गर्दाखेरि रिमाइन्डर कति आउँछ, यहाँ पनि 27 नै आउँछ। अनि अर्को छ 237, यसलाई पनि हामीले डिभाइडेड बाई 35 गरौँ होइन। यो गर्दाखेरि कति आउँछ त भन्दा यो 35 6 छ हुन्छ होला, अनि रिमाइन्डर 27 नै आउँछ कि। ल यसरी हामीले भेरिफाई गर्नु पर्यो। यो लार्जेस्ट नम्बर 35 नै हुन्छ जसले सेम रिमाइन्डर दिन्छ भन्ने क्वेसन भयो। लार्जेस्ट हामीले चाहिँ डिभाइजर निकाल्न पर्यो जसले रिमाइन्डर सेम दिन पर्यो। यसको लागि हाम्रो गर्ने प्रोसेस चाहिँ यो भयो है। ल भयो। ल क्वेसन नम्बर 8 यो ट्राई गर्नुहोस्। Which of the following has most number of divisors? Most number of divisors. Which of the following has most number of divisors? Option number A 99, option number B 101, option number C 176 or option number D 182. ल यो ट्राई गर्नुहोस् ल सबैले। Which of the following has most number of divisors? Which of the following has most number of divisors? ल यसमा आइडिया लगाउनुहोस् त, म यसो चार्जर लिएर आउँछु। कति निकाल्नु भयो? Which of the following has most number of divisors? ल ठिक छ अशोक। ल सृजा मिलेन।
हुन्छ होला? ल हुन्छ होला हैन, मोस्ट नम्बर अफ डिभाइजर्स। अब हामीले होलामा कुरा गर्ने होइन के, हामीले झोलामा कुरा गर्ने। ल झोलामा भनेको के हो त भन्दाखेरिमा फ्याक्ट है। यसमा हामीसँग फर्मुला छ। ल फर्मुला के छ हेर त, फर्मुला यसमा टिप्नु होला है। जस्तै कुनै नम्बर छ होइन, सो यन भनेको नम्बर हो। So if n equal to p को पावर ए इन्टु क्यू को पावर बी इन्टु are को पावर सी होइन। ल यस्तो छ भने then number of divisor कति हुन्छ भन्दाखेरिमा यो फर्मुला नोट गर्नु होला। ल नम्बर अफ डिभाइजर ल that will be equal to यो केसमा a plus 1 b plus 1 c plus 1। र नम्बर अफ डिभाइजर निकाल्ने फर्मुला चाहिँ यो भयो, ठिक छ। यो फर्मुला नोट गर्नु होला। अब यो फर्मुला अनुसार हामीले सबै एकचोटि फ्याक्टराइज गर्नु पर्यो है। अब फ्याक्टराइज गर्दाखेरि यहाँ के के छ ल हेर्नुहोस्। जस्तै मानौँ हामीसँग यहाँ 99 छ। सो 99 भनेको चाहिँ कति हुन्छ भन्दा 3 स्क्वायर इन्टु 11 लेख्न पाइयो है। 3 3 जा 9, 11 जा 99, ठिक छ। भनेपछि अब यसमा हाम्रो चाहिँ योसँग कम्पेयर गऱ्यो भने हेर त, पी को पावर ए, क्यू को पावर बी, are को पावर सी छ भने त यहाँ पावरमा 2 छ, यहाँ पावरमा केही छैन भने के छ अरे, पावरमा केही छैन भने 1 छ भन्ने बुझ्न पर्यो है। सो यो केसमा हाम्रो नम्बर अफ डिभाइजर कति हुन्छ ल हेर त, नम्बर अफ डिभाइजर ल यो केसमा नम्बर अफ डिभाइजर कति हुन्छ, नम्बर अफ डिभाइजर ल that will be equal to a plus 1 b plus 1। यहाँ ए भनेको 2 बी भनेको 1 भयो हैन। So it is a plus 1 b plus 1। ल कति हुन्छ, ए भनेको 2 प्लस 1 बी भनेको 1 प्लस 1 कति आउँछ हेर त, this will be 2 plus 1 3, 3 into 2 कति आयो, 6 आयो हैन, 6 आयो। 99 को लागि भयो। अब यस्तै गरी हामीले 101 ल 101, 101 को डिभाइजर निकाल्न सकिन्छ? सकिन्न, यो त प्राइम हो नि त, यो त प्राइम नम्बर हो। 101 is a prime number, हेर्नु होला यो प्राइम नम्बर हो। अब प्राइम नम्बर हो भने नम्बर अफ डिभाइजर कति हुन्छ? प्राइम नम्बरको नम्बर अफ डिभाइजर जहिले पनि कति हुन्छ ल भन्नुहोस् त। प्राइम नम्बरको डिभाइजर भनेको डिभाइड खाने नम्बर, डिभाइड खाने भनेको रिमाइन्डर नआउने नम्बर। कुनै पनि प्राइम नम्बरको डिभाइजर कतिवटा हुन्छ थाहा छ? प्राइम नम्बरको डिभाइजर जहिले पनि दुईटा हुन्छ, दुईटा के के त भन्दा कि त 1 हुन्छ कि त त्यही नम्बर हुन्छ है, कि त यो 1ले डिभाइड जान्छ कि त त्यही नम्बरले डिभाइड जान्छ, अरू हुँदैन। यो भयो, यहाँ 6 छ है। अर्को छ फेरि 176, 176। अब यसलाई हामीले फ्याक्टराइज गरियो भने कति हुन्छ भन्दा 2 पावर 4 इन्टु 11 है, 170। सरले कसरी लेख्नु भएको छ भनेर सोचिरहेको छौ भने यसरी फ्याक्टराइज गर्ने कि 176लाई होइन, 2 8 जा 16, 2 8 जा 16 होइन। सो 2 4 जा 2 4 जा 2 2 जा 2 2 जा 2 1 जा 1 जा। अब हेर त 2 पावर 4 इन्टु 11 आयो नि त। ल यसै गरी अब 176लाई गरौँ, यति आयो होइन। अब यति आयो भने नम्बर अफ डिभाइजर कति हुन्छ त? ल हेर त, same process, number of divisor. ल यहाँ हेर, यहाँ फेरि ए भनेको 4, यहाँ फेरि बी भनेको 1 होइन। So it will be a plus 1 b plus 1। A plus 1 भनेको 4 प्लस 1, बी प्लस 1 भनेको 1 प्लस 1, 4 प्लस 1 भनेको 5, अनि इन्टु 2 गर्दाखेरि कति आयो, 10 आयो। ल 176को 10 आयो।
यसै गरी 182 को अब निकाल्नुहोस् त। ल, 182 भनेको कति हुन्छ भन्दा 2 इन्टु 7 इन्टु 13 हुन्छ है। 180 भनेको 2 इन्टु सरी 182 कि 182 छ नि त होइन र? यहाँनिर अप्सन नम्बर डीमा 182 छ है। ल, यहाँ 182 छ भने यसलाई फ्याक्टराइज गरेर फ्याक्टर्स निकाल्नुहोस् त। ल, भनेपछि अब यसमा हाम्रो चाहिँ 182 भनेको यो भयो होइन, 2 इन्टु 7 इन्टु 13 भनेपछि यसमा चाहिँ हाम्रो पावर 1 पावर 1 पावर 1 छ। ए भनेको 1, बी भनेको 1, सी भनेको पनि 1 भयो। सो यो केसमा हाम्रो नम्बर अफ डिभाइजर कति हुन्छ? ल, number of divisor that will be equal to A plus 1, B plus 1, C plus 1। ल, ए भनेको 1, 1 प्लस 1, यहाँ पनि 1 प्लस 1, यहाँ पनि 1 प्लस 1, यति हुन्छ। कति हुने भयो? 2 इन्टु 2 इन्टु 2 कति आयो भन्दा 8 आयो। अब 8 आएपछि हाम्रो नम्बर अफ डिभाइजर्स चाहिँ कुन हुने भयो? धेरै के भनेको छ हेर त। ल, यसमा चाहिँ which of the following has most number of divisors. Most number भनेको सबभन्दा धेरै डिभाइजर्स कुन रहेछ? यहाँ 6, यहाँ 2, यहाँ 10, यहाँ 8 छ भने हाम्रो चाहिँ यो 10 को सबभन्दा ठुलो भयो नि त होइन। 10 is the most number divisor, so we can say option number C 176 has most number of divisors. ल, मोस्ट नम्बर अफ डिभाइजर्स यसरी पत्ता लगाउने कुरा बुझ्नुभयो सबैले? ठिक छ। ल, 252 can be expressed as a product of prime is option number A 2 into 2 into 3 into 3 into 7. ल, option number B 2 into 2 into 2 into 3 into 7. ल, option number C 3 into 3 into 3 into 3 into 7 or option number D 2 into 3 into 3 into 3 into 7. ल, 252 लाई हामीले प्रोडक्ट अफ प्राइममा एक्सप्रेस गरियो भने कुन अप्सन राइट होला? ल, यो त सजिलो क्वेसन हो है।
हामीले सबै मल्टिप्लाई गर्दा 252 आउन पर्यो। हेर्नुहोस् त कुन होला, सबै मल्टिप्लाई गर्दा 252 आउन पर्यो। ओके, सरा ठिक छ। ल सृजा ठिक छ। ल यसलाई यसरी पनि गर्न सकियो। 252लाई यसको प्राइम फ्याक्टर्स निकालौँ। ल प्राइम फ्याक्टर्स निकालौँ। ल पहिला यसलाई 2ले डिभाइड गरौँ। ल 2 1 जा 2 2 जा 4 अनि 1 बच्यो, 2 6 जा 12, फेरि 2 6 जा 12 अनि 2 3 जा 6, ठिक छ। अब 3 हेर्नुहोस् है, सो 3 2 जा 3 1 जा अनि 3 7 जा 21 अनि 7 1 जा, भनेपछि 252 भनेको के रहेछ? 2 into 2 into 3 into 3 into 7। ल अप्सन ए रहेछ, अप्सन ए रहेछ। ल यो त सजिलो क्वेसन भयो है। ल क्वेसन नम्बर 10। ल यो क्वेसन ट्राई गर्नुहोस्। The traffic lights at three different roads, three different roads crossing change after every 48 second, 72 second and 108 second respectively. If they all change, if they all change simultaneously, if they all change simultaneously at 8:20:00 hours, then at what time will they again changes simultaneously? Changes simultaneously. Option number A, 8:27 10 hours. Option number B, 7:27 12 hours. Option number C, 8:27 12 hours. Or option number D, none of these.
ल नन अफ this. ल यो क्वेसन पनि कमन इन्ट्रान्सतिर पनि सोधिराख्ने क्वेसन होइन, अनि यता पनि अलिक बढी सोधिराख्ने क्वेसन हो। Traffic light at three different roads crossing changes after every 48 second, 72 second and 108 second respectively. If they all change simultaneously at 8:20 hours, होइन, 8 बजेर 20 मिनटमा चेन्ज हुन्छ भने at what time will they again change simultaneously? ल at what time will they again change simultaneously? 8:20मा change हुन्छ भने फेरि नेक्स्ट चेन्ज कतिखेर हुन्छ? ल कसरी गर्ने होला? तिनवटा रोडमा ट्राफिक लाइट छन्, त्यो ट्राफिक लाइट चाहिँ चेन्ज हुन्छन् कति बेला भन्दा 48 48 सेकेन्डमा, 72 72 सेकेन्डमा र 108 सेकेन्डमा उनीहरू चेन्ज हुन्छन्। चेन्ज हुन्छन् भने अब एकचोटि उनीहरू 8:20मा चेन्ज भयो भने अब फेरि अर्को पटक सँगै at the same time, simultaneously भनेको एट the same time कति बेला चेन्ज हुन्छन् हामीले त्यो निकाल्नु पर्ने छ। ल तिनटैको चाहिँ टाइम चेन्जिङ त्यहाँ टाइमिङ दिएको छ हामीलाई। एउटा 48 सेकेन्डमा चेन्ज भएको छ, एउटा 72 सेकेन्डमा चेन्ज भएको छ, अनि एउटा चाहिँ 108 सेकेन्डमा चेन्ज भएको छ। ओके ठिक छ, कसैले अप्सन सी भन्नुभयो, option C is the right option. ल 48 सेकेन्ड, 72 सेकेन्ड अथवा 108 सेकेन्ड भन्नुभएको छ है। ल अब यसमा हामीले गर्ने चाहिँ के हो त भन्दा हामीले पहिला सुरु के गर्न पर्यो म यहाँ लेखिदिन्छु है। Find LCM. ल find LCM of 48, 72 and 108। ल 48, 72 र 108 को एलसिएम निकाल्न पर्छ है, लिस्ट कमन मल्टिपल निकाल्न पर्यो। अब यो निकाल्नुहोस् त पहिला कति हुन्छ, 48, 72, 108। ल यो एलसिएम निकालौँ कति आउँछ। ल let us find this LCM. ल पहिला 2 ले लैजाऊँ होइन। सो 2 2 ज 4, 2 4 ज 8, 2 3 ज 6, 2 6 ज 12, अनि 2 5 ज 10, 2 4 ज 8, यो भयो। त्यसपछि 2 1 ज 2, 2 2 ज 4, 2 1 ज 2, 2 8 ज 16, अनि 2 2 ज 4, 2 7 ज 14। एलसिएम यसरी निकाल्नुहोस्। त्यसपछि 2 6 ज 12, अनि 2 9 ज 18, अनि 27 27 नै भयो, 2ले खाँदैन। अब यहाँ 2 3 ज 6, 9लाई खाँदैन, 27लाई खाँदैन। अब 3मा जाऊँ। सो 3 1 ज 3, 3 3 ज 9, 3 9 ज 27। ल फेरि 3 1 ज 3 3 ज अनि 3 3 ज, यो भयो। त्यसपछि 3 1 1 1 भनेपछि हाम्रो एलसिएम कति आयो ल हेर त। LCM will be 2 2 2 2 होइन, चारवटा 2 छ, 2 into 2 into 2 into 2, अनि तिनवटा 3 छ होइन, into 3 into 3 into 3। ल यो भयो।
अब यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 त्यहाँ 48। ल 48 इन्टु 3 3 जा 9। ल 48 इन्टु 9 कति हुन्छ? 48 इन्टु 9, 9 8 जा 72, क्यारी ओभर 7, 9 4 जा 36, 43 होइन। सो 432 आयो। That is equal to 432 second. यो चाहिँ यसको के आयो त? एलसिएम आयो। अब 432 सेकेन्डलाई, ल 432 सेकेन्डलाई हामीले चाहिँ के गरौँ भन्दा हामीले यसलाई मिनटमा लैजाउँ होइन। यसलाई हामीले के गरौँ भन्दा डिभाइड बाई 60 गरिदिउँ, ठिक छ। 432लाई डिभाइडेड बाई 60। सो 6 चौको 24, 6 पञ्चे 30, 6 छका 36, 6 7 जा 42, 6 7 जा 420 गर्दा यो कति आयो? 12 आयो। भनेपछि यहाँ कति आयो भन्दा 7 मिनट 12 सेकेन्ड आयो कि। यो भनेको कति हो त भन्दा 7 मिनट अनि 12 सेकेन्ड हो। भनेपछि अब यो सबै लाइटहरू एकचोटि 8:20मा चेन्ज भएको थियो साइमल्टेनियसली भने अब नेक्स्ट चेन्ज हुनलाई यति समय कुर्न पर्यो है। नेक्स्ट चेन्ज हुनलाई यति समय कुर्न पर्यो। सो that will be अब next change of light, next change of lights simultaneously will be, ल हेर है, जस्तै हामीलाई के दिएको थियो भन्दा समयमा 8 बजेर 20 मिनट दिएको थियो होइन, 8:20:00। यसमा हामीले चाहिँ 7:12 एड गरौँ। एड गर्दाखेरि कति हुन्छ? 8:27:12, 8 बजेर 27 मिनट 12 सेकेन्डमा यो चाहिँ चेन्ज हुन्छ। Option C will be the correct option. LCM निकालेर दिएको टाइममा जोडिदिने के, त्यस्तो गाह्रो छैन। एलसिएम निकालेर दिएको टाइमिङमा जोडिदिन पर्यो। 432 सेकेन्ड भनेको 7 मिनट 12 सेकेन्ड हो। र त्यो पनि हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। ल भयो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10, अब 11 नम्बर है। ल क्वेसन नम्बर 11, ल यो ट्राई गर्नुहोस् त। ल 4 metal rods of length, 4 metal rods of length 78 cm, 104 cm, 117 cm and 169 cm are to be cut, ल are to be cut into, are to be cut into equal होला है, यो सायद इक्वल होला, equal parts possible. What is the maximum number of pieces?
What is the maximum number of pieces, maximum number of pieces that can be cut, that can be cut? ल, option number A 27, option B 36, option C 43 or option number D 400.
तो वहाँ तो अभी एक महीना बाकी अब ऊपर नोटिस।
ल, four metal rods of length 78 cm, 104 cm, 117 cm and 169 cm are to be cut into equal parts possible. What is the maximum number of pieces that can be cut भनेको छ है। ल, option A 27, B 36, C 43 or D 480. यो ट्राफिक लाइटवाला क्वेसन बढी आइरहेछ है, यसलाई अलि राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। ल, मैले अर्को क्लास जोइन गर्न पर्ने भयो, तपाईँहरूलाई आजलाई अब यो क्वेसन होमवर्क गरेर आउनु होला है। ल, बाई एभ्रिवान।